हाइड्रोलिक्सको क्लास सुरु गर्छौँ, लेखौँ है। Define fluid. Write down the difference between real fluid and ideal fluid. Fluid is the substance and that can flow.
MOS को क्लास पुरै सिद्धियो सर?
एमओएस को क्लास अब के छ, केही क्वेसन छ भने बरु सोध्नु पर्यो। लगभग आउने क्वेसनहरू पास्ट क्वेसनहरू गराएको थिएँ मैले। एमओएसबाट त मोस्टली त्यो न्युमेरिकल त हो नि होइन, त्यो न्युमेरिकल अनि रिलेसन अनि बेन्डिङ इक्वेसन।
तिनवटै क्वेसन मात्र रिपिटेड क्वेसन हो सर।
हेर्नु न, पास्ट क्वेसन हेर्नु न, त्यो मोस्टली त्यो न्युमेरिकल र त्यो युडिएल बाहेक अरू त्यस्तो धेरै त के सोधे र।
हुन्छ, हुन्छ।
आउने नै त्यही हो है। फेरि अहिले पनि भन्दैछु म, अझ पनि त्यो सियर फोर्स बेन्डिङ मोमेन्ट डायग्रामवाला न्युमेरिकल, अब न्युमेरिकल त ठ्याक्कै कहिले रिपिट होला भ्यालुहरू होइन, नत्र भने अस्ति युडिएल लगाएको, पोइन्ट लोड लगाएको वा डब्लु किलोन्युटन पर मिटरको लोड एल स्प्यानमा भन्ने क्वेसन मोस्टली इम्पोर्टेन्ट र मोस्टली रिपिट भएको, एक एक डेढ डेढ वर्षमा त्यो हरेक इक्जाममा रिपिट भएको क्वेसनै हो। तपाईँले पास क्वेसन आफ्नो अगाडि राखेर पढ्नु पऱ्यो के है। त्यसमा पनि मोस्टली रिपिट भएकोलाई चाहिँ अलिक बढी फोकस गर्नु पर्यो।
हस् सर, हस्।
केही रहेछ भने यसैमा गरौँला, तपाईँहरू हेर्नु होला नि है। मैले यो लास्ट टाइमको पास्ट क्वेसनहरू हेरेँ होइन। फेरि fluid is the substance which deform continuously under the action of shear force. Example भनेको water, blood, toothpaste, milk, bitumen, etc. Real fluid, ideal fluid. Real fluid are compressible.
Ideal fluid are incompressible. Real fluid have viscosity. Ideal fluid do not have viscosity. In real fluid, density changes with pressure. In ideal fluid, density do not All existing fluid in nature have real fluid. Ideal fluid do not exist in nature. They are imaginary. Example, milk, water, oil, blood, etc. Real fluid have finite bulk modulus. Ideal fluid have infinite bulk modulus.
क्वेसन गर्दै गरौँ होइन, अनि एक्सप्लेनेसन गरौँला है। के एमसिक्यू पनि छ योबाट होइन? Fluids are solid, liquid, gas. D option both B and C. Fluids are incompressible. Do not occupy definite volume. Do not occupy definite shape. D मा none of above. यति नै गरौँ अनि गर्दै गरौँ है। ल नोट डाउन गर्नुहोस् त। एउटा न्युमेरिकल पनि गरौँ अनि त्यसपछि माथिबाट एक्सप्लेनेसन गरौँला है। 5 meter cube volume of a liquid weighs 5 meter cube volume of a liquid weighs 7500 kg. What is its specific gravity? 1500 kg per meter cube, 1.5, 0.67, 0.8। एकछिन है त। ल, यसम्म नोट डाउन गर्नुहोस्। ल, सुरु गरौँ है त। हामी हाइड्रोलिक्स क्लासमा छौँ होइन। अब हाइड्रोलिक्सको अलि इन्ट्रोडक्सन क्वेसनबाट सुरु गरेँ मैले। अब यो पास्ट क्वेसन चाहिँ होइन हुन त होइन, तर धेरै जस्तो एमसिक्यूहरूतिर पनि सोधिरहेको भएर मैले चाहिँ यो पास्ट क्वेसन नभए पनि अलिक सब्जेक्टिभ मोडेलमा चाहिँ पढाएको आउन सक्ने क्वेसन चाहिँ हो फेरि होइन, तर यो पास्ट क्वेसन चाहिँ होइन है त। तर यसको धेरै क्वेसनहरू उता रिपिट भएन एमसिक्यूमा चाहिँ होइन। एमसिक्यूमा योबाट चाहिँ यो डिफ्रेन्सहरू, यो इक्जाम्पलहरूबाट चाहिँ उता आएको छ है। ल, अब हेरौँ है त। सोलिड, लिक्विड र ग्यास। सोलिड भनेको मानौँ इक्जाम्पलको लागि अहिले आइस हो, लिक्विड भनेको वाटर हो, ग्यास भनेको भ्यापर हो भने होइन। सोलिड भनेको आइस, लिक्विड भनेको वाटर, ग्यास भनेको भ्यापर हो भने अब हेर्नु त यिनीहरूमा बग्ने चाहिँ कुन कुन हुन्? फ्लो हुने चाहिँ आइस, वाटर र भ्यापरमा फ्लो हुने चाहिँ कुन कुन हुन्? हुनुहुन्छ नि विद्यार्थीहरू होइन? भन्नु त। फ्लो हुने चाहिँ यो दुईटा फ्लो हुन्छन्। लिक्विड पानी पनि बग्छ एक ठाउँबाट अर्को ठाउँ, र भ्यापर, भ्यापर भनेको बाफ, बाफ पनि के अरे एटमोस्फियरतिर बग्छ, हो कि होइन? सराउन्डिङमा होइन, टेम्परेचर धेरै भयो भने पानीबाट बाफ उड्दै माथि जाँदैन त? जान्छ। तर आइस बग्दैन है। फेरि आइस भनेको सोलिड बग्दैन। अब यो सोलिड फेरि अब टेम्परेचर चेन्ज हुने बेला आइस बगेर पानी हुने हो होइन, तर आइस उस्तरी हामीले बगेको भन्दैनौँ। तिनीहरू चाहिँ के त माउन्टेनमा फिक्स पोजिसनमा बस्ने हुन् होइन, हो कि होइन? हो, त्यही भएर आइस बग्दैन, बुझ्नुभयो नि?
तर अब पग्लिने बेला थोरै बग्ला, फेरि पानी भइहाल्छ होइन। तर नत्र हामी आइस बग्यो भन्दैनौँ। आइस त एउटा फिक्स पोजिसनमा बस्ने हो। पानी बग्ने भयो एक ठाउँबाट अर्को ठाउँमा, भ्यापर पनि बग्ने भयो एक ठाउँबाट अर्को ठाउँमा। अब हेरौँ है त। भोल्युम हेरौँ र सेप हेरौँ, सोलिडको, लिक्विडको, ग्यासको। ल यति यति यो कुरा जान्यो भने लगभग ती एमसिक्यूहरू, गाह्रा एमसिक्यूहरू बुकमा भएका सबै गर्न सकिन्छ है। ल अब हेरौँ है त, सोलिडको भोल्युम के हुन्छ? जस्तै आइसको भोल्युम के हुन्छ? फिक्स हुन्छ नि, रेक्टेङ्गुलर सेपमा छ कि होइन, स्क्वायर सेपमा छ कि रेक्टेङ्गुलर छ भने त्यसको भोल्युम पनि हामीले मेजर गर्न सक्यौँ होइन। स्क्वायर सेपमा छ भने त्यसको भोल्युम पनि मेजर गर्न सक्यौँ। भोल्युम चाहिँ नाप्न सकिन्छ, कति भोल्युमको छ भनेर क्यालकुलेट गर्न मिल्छ। त्यही भएर सोलिडमा के हुन्छ त, फेस के अरे भोल्युम चाहिँ फिक्स हुन्छ। सेप पनि होइन, आइसको चाहिँ रेक्टेङ्गुलर हो कि होइन स्क्वायर हो कि कस्तो सेप हो भनेर थाहा हुन्छ है। अब आयो लिक्विड। लिक्विड आयो। लिक्विड आउने बेला अब लिक्विडमा चाहिँ कस्तो हुन्छ त? लिक्विडको जस्तै के गर्नुभयो भने जस्तै एक लिटर पानी, एक लिटर पानी तपाईँले डिफ्रेन्ट डिफ्रेन्ट भाँडाहरूमा राख्नुभयो। एक लिटर पानी भने जस्तै एउटा ग्लासमा राख्ने बेला एक लिटर पानी लगभग मानौ यहाँसम्म होला होइन, यहाँसम्म होला होइन। यो बल जस्तो सेपमा राख्ने बेला यहाँसम्म होला, यो सर्कुलर भाँडोमा राख्ने बेला यहाँसम्म होला। एक लिटर पानी त हुने त एक लिटरै पानी हो नि, हो कि होइन? हो भने तपाईँको चाहिँ जुन जुन भाँडोमा राख्ने बेला पनि एक लिटर पानी चाहिँ बढेर घटेर एक लिटर हुने होइन, के अरे एक लिटर चाहिँ 2 लिटर हुने होइन, एक लिटरै हुने हो। त्यही भएर पानीको भोल्युम चाहिँ के हुन्छ त? फिक्स हुन्छ। तर पानीको सेप हेर्नु त, जस्तै तपाईँले यो एउटा भाँडोमा राख्ने बेला, एउटा ग्लासमा राख्ने बेला ग्लासको जस्तो सेप छ, पानीको पनि त्यस्तै सेप भयो, भयो कि नै? भयो नि होइन। अनि यो तपाईँको यो बल सेपमा राख्ने बेला बल जस्तै सेप पानीको पनि भयो। यो सर्कुलर भाँडोमा राख्ने बेला सर्कुलर सेप जस्तै के भयो, पानीको पनि सेप भयो भने अब हेर्नु त के हुँदो रहेछ त, पानीको सेप पनि फिक्स हुने रहेछ त। भोल्युम त एक लिटर बढेर 2 लिटर हुँदैन, घटेर 3 लिटर हुँदैन, जुनसुकै भाँडोमा राखे पनि, हो कि होइन? तैँले एउटा जारमा एक लिटर पानी राख्नुहोस्, थोरै देखेला तर एक लिटरै हुने हो। ग्लासमा राख्नुहोस्, त्यही बढी देखेर एक लिटरै देखिने हो। कचौरामा राख्नुहोस्, मिडलमा देखेला, त्यही एक लिटरै देखिने हो। तर पानीको सेप चाहिँ जारमा राख्ने बेला जारको जस्तै सेप भइदिन्छ, ग्लासमा राख्ने बेला ग्लासको जस्तै सेप भइदिन्छ, कचौरामा राख्ने बेला कचौराको जस्तै भइदिन्छ। सेप फिक्स हुँदो रहेछ त? हुँदैन रहेछ। सेप चाहिँ not fix होइन, तर भोल्युम चाहिँ के त? फिक्स। एक लिटर भने भोल्युम भयो है। अब ग्यासमा, ग्यासको जस्तै ग्यास भने चाहिँ कस्तो, हावा भनौँ न, एयर भनौँ होइन। अब ग्यास भने चाहिँ कस्तो भने जस्तै तपाईँले चाहिँ एउटा ठुलो बलुन छ, एउटा सानो बलुन छ, तपाईँले चाहिँ थोरै हावा चाहिँ यो बलुनभित्र हालिदिनु भयो भने के हुन्छ त? यो बलुनमा त्यो थोरै हावा यसरी बस्ला होइन। 1 केजी हावा भनौँ न, तपाईँले चाहिँ यो भित्र हालिदिनु भयो भने के हुन्छ त? यसरी बस्ला।
1 केजी हावा चाहिँ तपाईँले के गरिदिनु भयो, अब यो भित्र हाल्नुभयो भने के हुन्छ त? यो भित्र होलमा बस्दिन्छ होइन। नाइ म 1 केजी हो, म यतिमा बस्छु भन्छ त उसले, यतिमा बस्छु भन्छ त यसमा भन्दैन। जत्रो यसको भोल्युम छ त्यही भोल्युममा ओकुपाई गरिदिन्छ। त्यही भएर ग्यासहरूको भोल्युम पनि के हुन्छ त? फिक्स हुँदैन, not fix होइन। अब सेप त ग्यासको हुने नै भएन होइन, सेप हुने भए त हामी देखिहाल्थ्यौँ होइन, सेपलेस हुन्छ। ल यति कुरा चाहिँ तपाईँले याद गर्नु होला। त्यसमा पनि सोलिड भन्दा पनि लिक्विड र ग्यासको चाहिँ याद गर्नु होला, त्यो एकदम सोधिरहने क्वेसन चाहिँ त्यो हो है। बुझ्नुभयो नि, दुईटाको चाहिँ एकदम सोध्नु होला। ल अब पहिले एमसिक्यू गऱ्यौँ है हामीले। ल फ्लुइड्स are भनेको के हो त? ल भन्नु त, फ्लुइड्स are भनेको सोलिड हो त? होइन। लिक्विड एन्ड ग्यास भनेको के हो त? फ्लुइड हो। फ्लुइड्स भन्यो are incompressible, do not occupy definite volume, do not occupy definite shape, none of above भन्यो। के होला त? होइन, फ्लुइड्स भनिसकेपछि अब हेर्नुहोस् है, यहाँ फ्लुइड्स भनेपछि कसको आन्सर लेख्नु पर्यो त हामीले? फ्लुइड्स भनेको यो दुवै फ्लुइड हो। यो दुवै के हो? फ्लुइड हो। लिक्विड पनि फ्लुइड हो, ग्यास पनि फ्लुइड हो। दुवै फ्लुइड भएको कारणले गर्दा फ्लुइडको कमन आन्सर कुन छ त? यो कमन छ त? छैन, किनभने भोल्युम चाहिँ कमन छैन। लिक्विडमा भोल्युम फिक्स छ, ग्यासमा फिक्स छैन। त्यसो भइसकेपछि यो कमन भएन। तर हेर्नु त यहाँ यो त कमन छ नि दुवैमा होइन। सेप चाहिँ के हुँदो रहेछ त? सेप चाहिँ के हुँदो रहेछ? फिक्स हुँदैन रहेछ। यो कमन आन्सर होइन। फ्लुइडमा चाहिँ के भन्न सक्छौँ त हामी? फ्लुइड यस्तो के, फ्लुइड भनेको लिक्विड पनि ग्यास पनि हो। भोल्युम भन्यो भने, भोल्युम भन्यौँ भने के भयो त? भोल्युम भन्यो भने लिक्विडमा चाहिँ फिक्स भयो, ग्यासमा फिक्स भएन त भने भएन। त्यही भएर हामी फ्लुइडमा चाहिँ भोल्युमको कुरा गर्न सक्दैनौँ, स्पेसिफाई नै गर्नुपर्छ। तर फ्लुइडमा सेप भन्यो भने सेप चाहिँ लिक्विडमा पनि फिक्स छैन र ग्यासमा पनि फिक्स छैन। त्यही भएर फ्लुइड्सको सेप फिक्स हुँदैन भन्न सकियो त? Not fix भनेको हेर्नुहोस् है, अब यहाँ do not occupy भनेको छ। ओकुपाई डिफाइनेट सेप भनेको चाहिँ फिक्स हो, भनेको एउटा फिक्स आकार लिन्छ भनेको। Do not occupy definite volume भनेको के हो त? एउटा फिक्स आकार चाहिँ लिँदैन भन्न खोजेको है। यो do not occupy definite volume भन्यो, यो चाहिँ के ग्यासमा मात्र हुन्छ, लिक्विडमा त हुँदैन होइन। यो चाहिँ बोथमा हुन्छ, लिक्विडमा पनि हुन्छ ग्यासमा पनि हुन्छ। त्यही भएर सी भनेको राइट आन्सर, इन्कम्प्रेसिबल होइन। ल यो क्वेसन एकछिनमा गरौँला, 5 मिटर क्युबवाला होइन, अरू धेरै कुरा पनि गर्नुपर्छ यसमा। अब के भन्छ ल डिफ्रेन्स हेरौँ है त। के भन्यो त? रियल फ्लुइड are compressible भन्यो। रियल फ्लुइडहरू के हुन्छ? कम्प्रेसिबल हुन्छ। त्यो कम्प्रेसिबल भनेको अर्थ चाहिँ के हो भने जस्तै थिच्न मिल्छ भनेको, जस्तै हावाहरूलाई कम्प्रेस गर्न मिल्छ नि, हावा बलुनमा भर्नु भएको छ भने त्यसलाई कम्प्रेस गर्न मिल्छ। ए पहिले त डेफिनेसन पढौँ है, ल पक्नु। Fluid is the substance that can flow. Flow हुने सबस्टेन्स भनेको के हो? फ्लुइड हो भन्यो, अघि हामीले भनिसक्यौँ। फ्लुइड भनेको लिक्विड एन्ड ग्यास हो। Fluid is the substance which deform continuously under the action of shear stress or shear force. यो भने चाहिँ के हो भने अब यसमा डिफर्मेसन, यसमा डिफर्म भनेको चाहिँ सेप चेन्ज हुनु भनेको, पानीको चाहिँ सेप च्यातिन्छ वा सेप चेन्ज भइरहन्छ। अब सियर फोर्स भनेको चाहिँ यस्तो, जस्तै यस्तो कन्डिसनमा पानी बग्दैन, तर यसको सेप चेन्ज भयो, यस्तो सेप चेन्ज भयो भने यसलाई हामी डिफर्मेसन पनि भन्न सक्छौँ। र यसमा चाहिँ के हुन्छ त? पानी कन्टिन्युसली बगिरहन्छ भनेको, सेप चेन्ज भनेको पानी चाहिँ कन्टिन्युस के अरे डिफर्म भनेको पानी कन्टिन्युसली अगाडि बढिरहन्छ भन्न खोजेकै हो है। अब यसमा इक्जाम्पल भनेको चाहिँ एकचोटि यो डेफिनेसन आएको छ है इक्जाममा, यो आएको छ है, आएको छ। अनि इक्जाम्पल भनेको वाटर, ब्लड, टुथपेस्ट होइन, मिल्क, भिटामिनहरू सबै के हो त तपाईँको चाहिँ यसको इक्जाम्पल हो अर्को छ रियल फ्लुइड र आइडल फ्लुइड। रियल फ्लुइड भनेको कम्प्रेसिबल हुन्छ भनेको के हो भने तिनीहरू थिच्चिन मिल्छ, थिच्याउन मिल्छ, कम्प्रेस गर्न मिल्छ। जस्तै पानी अलिक कम कम्प्रेस होला, तर चाहिँ ग्यासहरू चाहिँ के हुन्छ त? इजिली कम्प्रेसिबल हुन्छ, होइन? हो कि होइन? हो। अनि आइडल फ्लुइड are incompressible. त्यो भनेको चाहिँ कम्प्रेसिबल भनेको चाहिँ कस्तो भने जस्तै यो भित्र फ्लुइड छ भने यसलाई यसरी प्रेसर लगाएर यसको भोल्युम चाहिँ हामीले चेन्ज गऱ्यौँ भने त्यो कम्प्रेसिबल भयो। यसको भोल्युम चेन्ज गऱ्यौँ भने त्यो के भयो? कम्प्रेसिबल भयो, होइन? यसरी चाहिँ त्यो कम्प्रेसिबल भयो। जति प्रेसर लगाउने बेला पनि यसको भोल्युम चेन्ज हुँदैन, यो रातोमै यसको चाहिँ भोल्युम भइरहन्छ भने त्यसलाई चाहिँ हामी के भन्ने भयौँ त? इनकम्प्रेसिबल भन्ने भयौँ है। Real fluid have viscosity. Viscosity भनेको चाहिँ के हो भने रेजिस्टेन्स अफ फ्लो। त्यो भनेको कुनै पनि फ्लुइड बगिसकेपछि कतै न कतै गएर रोकिन्छ भन्नु खोजेको, रोकिन्छ भन्नु खोजेको है। भिस्कोसिटीले रोक्ने हो, किनभने it resist a flow due to friction. फ्रिक्सनको कारणले गर्दा फ्लोहरू रोकिन्छ। जस्तै हनी र वाटरमा चाहिँ भिस्कोसिटी कसमा बढी हुन्छ त? हनीमा हुन्छ। किन त? किनभने हनीमा धेरै भिस्कस भएर हनी धेरै मुभै गर्दैन, यसरी मुभ गर्ला र रोकिहाल्ला। पानीमा कम भिस्कोसिटी हुन्छ, त्यही भएर पानी हनीको कम्पेरिजनमा के हुन्छ? अलि धेरै मुभ गर्ला, हो कि होइन? हो। तर रोक्यो केले त? भिस्कोसिटीले रोक्यो नि त। भिस्कोसिटी नभएको भए त के गर्थ्यो? यो फ्लुइड बगेको बगे गर्थ्यो। त्यही भएर यो रियल फ्लुइड सबैमा के हुन्छ त? भिस्कोसिटी हुन्छ है। अब आइडल फ्लुइडमा चाहिँ भिस्कोसिटी हुँदैन। फेरि भनेको आइडल फ्लुइडमा चाहिँ भिस्कोसिटी हुँदैन, that is यो फ्लुइड मुभ गर्यो भने कहिले पनि रोकिँदैन भन्ने अर्थ हो। In real fluid density changes with pressure. अब यो भने चाहिँ के हो भने जस्तै डेन्सिटी भनेको मास बाई भोल्युम होइन। अब यो भने चाहिँ के हो भने जस्तै समुद्रको मुनि पनि पानीको डेन्सिटी हेर्नुभयो भने त्यो चाहिँ सेम हुँदैन, फरक भइरहन्छ, थोरैले फरक होला तर के भइरहन्छ त? फरक भइरहन्छ भनेको। तर आइडल फ्लुइडमा डेन्सिटी के हुन्छ त? प्रेसरसँग चेन्ज हुँदैन, के भइरहन्छ? एउटा कन्सटेन्ट भइरहन्छ। जस्तै हामीले वाटरको डेन्सिटी 1000 kg per meter cube मान्छौँ, त्यो भनेको एउटा कन्सटेन्ट मान्यौँ। समुद्रको मुनि जाने बेला त्यसको डेन्सिटी बढ्यो घट्यो भनेर हामी भन्दैनौँ नि। तर रियलमा चाहिँ के हुन्छ त? डेन्सिटी कन्सटेन्ट हुँदैन, डेन्सिटी अलिअलि भयो भने फरक भइरहेको हुन्छ। तर अब थोरै फरक हुने भएको कारणले गर्दा हामीले चाहिँ डेन्सिटी 1000 नै भनेर पढिरहेको हुन्छौँ नि। तपाईँले एमसिक्यू हेर्नुभयो भने सी वाटरको लागि फेरि 1025 kg per meter cube पनि भएको हुन्छ। All existing fluid in nature are real fluid. Are लेखौँ, रहेछ। All existing fluid in nature are real fluid. नेचरमा exist गर्ने सबै फ्लुइडहरू भने चाहिँ रियल फ्लुइड हुन्। Ideal fluid do not exist in nature. Ideal fluid चाहिँ नेचरमा एक्जिस्ट गर्दैन। इक्जाम्पल भनेको मिल्क, वाटर, ब्लड, ओइलहरू हो भने अब यता चाहिँ इक्जाम्पल छैन, यिनीहरू काल्पनिक हुन्, इमेजिनरी हुन् यिनीहरू। Real fluid have finite bulk modulus. यो पछि एमसिक्यूमा पनि गरौँला होइन। बल्क मोडुलस भनेको कम्प्रेसिबिलिटी भनेको वान अपन बल्क मोडुलस हुन्छ होइन। अब योबाट चाहिँ के भयो त? योबाट चाहिँ बल्क मोडुलस भनेको वान अपन कम्प्रेसिबिलिटी भयो होइन, भयो कि भएन? भयो। अब रियल फ्लुइडमा चाहिँ के हुन्छ त? रियल फ्लुइडमा केही त केही कम्प्रेसिबल हुन्छ नि। जस्तै यति पानी थियो भने अब यो थिचेर यति यति बनायो होइन, यति बनायो हो कि होइन? हो भने केही त कम्प्रेसिबिलिटी हुन्छ, यसको समथिङ भ्यालु हुन्छ, यसको समथिङ भ्यालु हुन्छ। त्यही भएर वान अपन समथिङ भनेको समथिङ भ्यालु नै हो, यो भनेको फाइनाइट भ्यालु नै हो, फाइनाइट भ्यालु हुन्छ। रियल फ्लुइडमा के हुन्छ त? बल्क मोडुलस फाइनाइट हुन्छ। तर आइडल फ्लुइडमा हेर्नु त कम्प्रेसिबिलिटी के भइदिन्छ त? आइडल फ्लुइडमा जेरो भइदिन्छ।
वान अपन, किनकि आइडल फ्लुइडमा कम्प्रेसिबल हुन्न नि, that is compressibility zero हुने हो। त्यो भनेको जति प्रेसर लगाउँदा पनि के हुन्छ त? यसको भोल्युम चेन्ज हुँदैन, यति नै हुन्छ भनेको। कम्प्रेसिबिलिटी के भयो त? यहाँ जेरो भयो। यसमा कम्प्रेसिबिलिटी के भयो त? यो माइनस यो भयो, हो कि होइन? हो। तर वान अपन जेरो हुने बेला यो के भयो त? इन्फाइनाइट हुने भयो है, इन्फाइनाइट। इन्फाइनाइट हुने भयो। त्यही भएर त्यहाँ इन्फाइनाइट, त्यहाँ चाहिँ के लेखेको हो त? फाइनाइट लेखेको हो। बुझ्नुभयो है? ल, यो बुझ्नुभयो भने अब 3 नम्बर क्वेसन गरौँ, एमसिक्यू क्वेसन होइन। अब 3 नम्बर क्वेसनमा चाहिँ गर्नलाई अलिकति तपाईँले थ्योरी बुझ्नुपर्ने हुन्छ। के को थ्योरी? स्पेसिफिक ग्राभिटीको थ्योरी। ल हेरौँ त, स्पेसिफिक ग्राभिटी के हो? स्पेसिफिक ग्राभिटी भनेको Specific weight of any fluid divided by specific weight of water. And density of any fluid all upon density of water. ल, यो फर्मुला तपाईँलाई यहाँ थाहा होला होइन? It has no unit. Specific gravity भनेको specific weight of any fluid divided by specific weight of water हुन्छ। स्पेसिफिक वेट भनेको रोजी हुन्छ फेरि है, तपाईँलाई थाहा होला। स्पेसिफिक वेट भनेको के हुन्छ? रोजी हुन्छ होइन? जी क्यान्सल आउट भएर density of any fluid divided by density of water चाहिँ यसको फर्मुला हुन्छ है। ल, एउटै हो यो फर्मुला, तपाईँले याद गर्नु होला होइन। अब यहाँ हेर्नु त, यहाँ क्वेसनमा के भन्यो भने 5 meter cube, 5 meter cube, यसलाई म क्वेसन तल ताने है, गाह्रो भयो यहाँनिर। ल, अब यो भयो होइन। अब यसमा क्वेसन चाहिँ के भन्यो? 5 मिटर क्युब भोल्युम भन्यो। हेर्नु त, भोल्युम गिभन रहेछ। भोल्युम कति छ? 5 metre cube. Weight भनेको छ, यो वेट युनिटले थाहा पाउने, युनिट केजीमा छ। यो के हो? वेट भने पनि यो मास हो। मास भनेको 7500 केजी रहेछ। के सोधेको छ? Specific gravity. त्यसको लागि पहिले हामीले यो कुनै यो लिक्विड भनेको छ नि, यो लिक्विडको के निकाल्नु पर्यो? डेन्सिटी निकाल्नु पर्यो होइन। फर्मुला हेर्नु न के छ? Density of any liquid, fluid नभए पनि लिक्विड ग्यास भने फ्लुइडै भयो। Density of any liquid divided density of water छ। त्यही भएर यो लिक्विडको डेन्सिटी निकालौँ होइन। त्यो यो लिक्विडको डेन्सिटी निकालेर डेन्सिटी अफ वाटरले भाग गरिदिनु भयो भने के आउँछ त? स्पेसिफिक ग्राभिटी आउँछ। यही त हो लजिक होइन। हो, त्यही भएर के गरौँ? फर्स्टमा डेन्सिटी अफ लिक्विड निकालौँ। यो भनेको मास बाई भोल्युम हुन्छ। मास छ 7500, भोल्युम छ 5, 1 5, 1500 आउँछ के हो? हेर्नु होला है, म मिस्टेक भयो भने भन्नु होला। 1500 केजी पर मिटर क्युब के आयो? कुनै एउटा लिक्विडको डेन्सिटी आयो। Now specific gravity equal to density of liquid divided by density of water. यो चाहिँ याद गर्नुपर्छ। कति हुन्छ त यो थाहा होला नि, 1000 kg per meter cube. चाहिँ 1.5 भयो है, बुझ्नुभयो नि, 1.5 भनेको। ल। ल, यो सकिसकेपछि एउटा ल सङमा आएको क्वेसन नै गरौँ अब। State hydrostatic pressure. What is the pressure? The pressure intensity exerted by water on wall. ल, यो सोधेको क्वेसन है। ए 1.5 है, टिक चाहिँ लगाउनु है फेरि 1.5 आन्सर चाहिँ। ल।
According to hydrostatic law of pressure, according to hydrostatic law of pressure for a liquid at rest, the pressure intensity changes in vertical direction only. The rate of change of pressure intensity in vertical direction is equal to specific weight of fluid. Mathematically, dp by dx, a dx होइन, dz is equal to gamma equal to rho g. Where dp by dz भनेको pressure intensity with respect to depth. Gamma भनेको unit weight of fluid. Pressure intensity of water on wall surface.
Find the pressure intensity at top, middle and bottom of wall surface. At A, P equal to rho GH to 0. At C, P equal to rho GH P equal to rho GH equal to rho GH divided by 2. At B, P equal to rho GH equal to यो rho GH है हुन्छ। That is hydrostatic pressure draw गर्यो भने लाइन चाहिँ यो चाहिँ rho GH divided by 2, यहाँ चाहिँ रो GH है। ल, प्रेसर डायग्राम यही हो। ल, यति भयो। तपाईँले चाहिँ यो यति चाहिँ बनाउनु भयो भने 5 मार्क्समा क्वेसन चाहिँ आएको थियो है। अब यो चाहिँ ल पहिले सार्नुहोस् अनि एक्सप्लेन गरौँ।
ल सक्यो होला है। ल हेरौँ है त। अब यसले भन्नु खोजेको कुराहरू होइन, hydrostatic law of pressure अनि what is the pressure intensity exerted by water on wall भनेर भनेको थियो। हाइड्रोस्ट्याटिक प्रेसर भनेको बुझौँ पहिले। जस्तै हाइड्रोस्ट्याटिक प्रेसर भने चाहिँ कस्तो भने तपाईँको खुट्टाले कुनै सर्फेसमा उभिनु भएको छ भने त्यो सर्फेसमा थिचेको प्रेसर हो हाइड्रोस्ट्याटिक प्रेसर भनेको, बुझ्नुभयो नि होइन? जस्तै तपाईँ कुनै एउटा के भन्छ सर्फेसमा उभिनु भएको अनि त्यो सर्फेसमा चाहिँ तपाईँ चाहिँ उभिनुभयो भने तपाईँको त्यो होल बडीले या खुट्टाले भनौँ न, लास्टमा त्यो प्रेसर पर्ने त खुट्टामै हुन्छ, अनि खुट्टाले त्यो सर्फेसलाई कति थिचिरहेको त्यसलाई हाइड्रोस्ट्याटिक प्रेसर भन्ने हो होइन। अब यो हाइड्रोस्ट्याटिक प्रेसर भनेको चाहिँ होइन, अब यो हुन त हाइड्रोस्ट्याटिक फोर्स बाई एरिया होला होइन, एरियामा पनि डिपेन्ड गर्छ। तपाईँको फुटको एरिया र तपाईँको चाहिँ के भन्छ एउटा हात्तीको पाइलाले त्यहाँ टेक्नु त फरक होला नि त, हो कि होइन? हो, त्यही भएर एरियामा पनि डिपेन्ड गर्छ। त्यो भनेको सिम्पलमा यसरी बुझौँ न, के भन्छ तपाईँको खुट्टामा के भन्छ कुनै एउटा पातलो चिजले थिच्नु र कुनै एउटा मोटो चिजले थिच्ने बेला जुन पातलो चिजले थिच्छ नि त्यति बेला बढी पेन फिल होला नि, हो कि होइन? हो, that is यो एरियामा पनि डिपेन्ड हुन्छ। Force, not only force, it's depends upon area also है। त्यही नै भने मैले है अहिले चाहिँ। अब hydrostatic law of pressure for a liquid at rest मा चाहिँ के भन्छ भने pressure intensity changes in vertical direction। अब यो खास पानीको कुरा गरे हो यसले। जस्तै यो वाटर छ होइन, यो वाटर छ होइन, यो वाटर चाहिँ अब यसरी हेर्ने बेला यो एक्स यो वाइ हो भने त्यो एक्सतिर चाहिँ प्रेसर चाहिँ चेन्ज हुँदैन। जस्तै पानीको प्रेसर इन्टेन्सिटी चाहिँ एक्सतिर सेमै हुन्छ, that is योतिर सेमै हुन्छ भन्न खोजेको, योतिर यो होरिजेन्टल डिरेक्सनमा। तर भर्टिकल डिरेक्सनमा जस्तै पानीको प्रेसर यो पोइन्टमा र यो पोइन्टमा एउटै हुन्छ त? हुँदैन नि त, फरक फरक होला नि त। यो पोइन्टमा एउटै हुन्छ त? हुँदैन, फरक फरक होला। यो पोइन्टमा के बटममा बढी होला, हो कि होइन? हो भने तपाईँको चाहिँ भर्टिकल डिरेक्सनमा चाहिँ प्रेसर चेन्ज हुन्छ। तर जस्तै यो पोइन्टमा प्रेसर जति भयो, जस्तै मानव पिए इक्वल टु यहाँ जेरो छ भने यहाँ पनि पिए के हुन्छ त? जेरो नै हुन्छ। यहाँ पनि के हुन्छ? पिए जेरो नै हुन्छ। तर यो पोइन्टबाट तपाईँले पिबीमा पुग्नुभयो भने पिबीमा जेरो हुन्छ त? अब हुँदैन। पिबीमा जस्तै मानव 10 छ भने यहाँ पनि 10 हुन्छ, यो होल लाइनमै 10 हुन्छ। भर्टिकल डिरेक्सन मात्र प्रेसर इन्टेन्सिटी चेन्ज हुन्छ। जस्तै पानीको पनि तपाईँले चाहिँ जति गहिरो तपाईँ जानुभयो त्यति त्यति प्रेसर बढ्दै जाने त हो नि पानीको, हो कि होइन? बटममा चाहिँ एटमोस्फेरिक प्रेसर हुन्छ। जति चाहिँ पानीको डेप्थ गहिराइमा गइयो त्यति त्यति के हुँदै जान्छ त? प्रेसर चाहिँ बढ्दै जान्छ। According to hydrostatic law of pressure for a liquid at rest, the pressure intensity changes in vertical direction only. The rate of change of pressure intensity in vertical direction is equal to the specific weight of fluid. के भन्छ त? Pressure intensity with respect to depth. Pressure intensity with respect to depth is equal to the unit weight of fluid भन्छ। जति जति गहिरोमा चाहिँ पानीमा गइयो त्यो प्रेसर इन्टेन्सिटी चाहिँ युनिट वेट अफ फ्लुइडसँग बराबर हुन्छ भन्छ। अब यसको डेरिभेसन इम्पोर्टेन्ट छैन, अहिले डेफिनेसन मात्र हो र डेफिनेसनमा हामीले यति पढ्दा भयो। अब डिपी बाई डिजेड भनेको pressure intensity with respect to depth हो होइन। गामा भनेको युनिट वेट अफ फ्लुइड हो होइन, युनिट वेट अफ फ्लुइड हो। अब यति गर्ने। अब अर्को आयो, अब यो तपाईँले बुझिसक्नुभयो, गामालाई रोजी पनि लेख्न मिल्छ है। ल अब यो खास हामीले पढेको चाहिँ P equal to rho GH हो नि, एच भनेको डेप्थ हो होइन। अब यो इन्टिग्रेसन गऱ्यो भने यो पी भयो, यो जेड चाहिँ यता आउने बेला जेड हुन्छ, जेड भनेको अहिले के त हाइट भन्न मिल्छ नि त। यसरी P equal to rho GH हामीले पढेको चाहिँ यही हो। यो एच भनेको चाहिँ कहाँदेखि हाइट लिने हो त? टप सर्फेसदेखि बटमसम्म लिने हो height. Measure always from top surface, पानीको टप सर्फेसबाट मेजर गरिन्छ एच चाहिँ है। यहाँ लेख्दा हुन्छ measure from top surface of liquid, लिक्विडको top सर्फेसबाट major गरिन्छ है। ल अब pressure intensity of water water on wall surface भनेको छ। यसरी यो पानीले हेर्नु त, यो पानीले चाहिँ यता थिचिरहेछ, कहाँ थिचिरहेछ? एउटा वालमा, यो वाल हो, this is wall. अनि यो पानीले चाहिँ वालमा हानिरहेछ भने अब यो वालमा चाहिँ प्रेसर इन्टेन्सिटी कस्तो होला भनेर डेभलप गर भनेको उसले चाहिँ क्वेसनले, यो वालमा चाहिँ प्रेसर इन्टेन्सिटी कस्तो होला। हामीले चाहिँ प्रेसर इन्टेन्सिटी निकाल्नलाई अब एउटा चाहिँ टपमा निकाल्नु पर्यो, एउटा बटममा, एउटा चाहिँ सेन्टर सी पोइन्टमा निकाल्नु पर्यो है। प्रेसर इन्टेन्सिटी टप, मिडल र बटममा गरेर तिनवटा पोइन्टमा निकाल्नुहोस् है। तिनवटा पोइन्टमा निकाल्ने बेला टपमा के हुन्छ त हेर्नु त, टपमा यो ए पोइन्टमा यो मैले एच भनेको P equal to rho GH, H भनेको के हो? Always measure from top surface of the liquid हो। टप सर्फेसमा यो एच के भयो त अहिले? जेरो भयो। त्यही भएर हाइट जेरो भएको कारणले गर्दा पी भनेको रो जिएचै भयो। अब एट सी पोइन्ट भन्यो, सी पोइन्टमा P equal to rho GH। अब यो सी पोइन्ट सेन्टर पोइन्ट हो, यो सी भनेको यो एच के होला त? आधी होला नि यसमा त, सेन्टरमा त होइन। त्यही भएर पी इक्वल टु एच भनेको एच बाई टू भयो होइन। अब बटममा लिने बेला, अब यो वालको बटममा लिने बेला पानीको टप सर्फेसबाट बटमसम्मको हाइट कति हो? एच हो। एच हो भने P equal to rho GH, rho जिएचै भयो। अब प्रेसर डायग्राम ड्र गरौँ त, बटममा रो जिएच छ, सेन्टरमा रो जिएच बाई टू छ, टपमा जेरो छ भने एउटा ट्राइङ्गल भएन त? हेर्नु त, यसो ट्राइङ्गल फर्म गर्दो रहेछ, बुझ्नुभयो? ट्राइङ्गल चाहिँ के गर्दो रहेछ त? फर्म गर्दो रहेछ है।
डेफिनेसन बुझेन सर।
डेफिनेसन, अब डेफिनेसन यस्तो भनेको हो भाइ, जस्तै यो पानीमा यो ए बी सी डी भनेर चारवटा पोइन्ट छन् होइन। अब पानी चाहिँ यो ए पोइन्टबाट भरिएको छ भने यहाँनिरको प्रेसर पिएलाई हामी एटमोस्फेरिक प्रेसर भन्छौँ होइन, एटमोस्फेरिक प्रेसर भन्छौँ। यो एटमोस्फेरिक प्रेसर भयो। अब बीनिरको प्रेसर जुन यो P equal to rho GH छ नि, रो जिएच आउँछ नि होइन। सिम्पल यसरी बुझौँ, डेफिनेसनले के भनेको भने pressure intensity with respect to depth चाहिँ चेन्ज हुन्छ, विथ रिस्पेक्ट टु डेप्थको आधारमा मात्र चेन्ज हुन्छ। That is vertical डिरेक्सनमा pressure change हुन्छ र त्यो चेन्ज चाहिँ केसँग बराबर हुन्छ त? युनिट वेट अफ फ्लुइडसँग बराबर हुन्छ भन्यो। डेफिनेसनले नै के भन्यो भने भर्टिकल डिरेक्सनमा प्रेसर चेन्ज हुन्छ, होरिजेन्टल र इन्क्लाइन डिरेक्सनमा हुँदैन भन्यो। त्यो भनेको जस्तै पिए भनेको यहाँ जेरो छ, यहाँ पिबी भनेको मानौ यहाँ 10 छ भने यहाँ पिसी भनेको जस्तै यो 20 छ भने अब यो पिबी भनेको यहाँ बिचमा कति हुन्छ भाइ भन्नु त? कति होला यो बी लाइनको यो सेन्टरमा? सी फेरि अझ यहाँ कति होला, यहाँ कति होला?
त्यही 10 नै हुन्छ सर।
हो, 10 हुन्छ नि, चेन्ज हुँदैन नि त। त तपाईँ सी पोइन्टमा आउनुभयो भने फेरि 20 हुन्छ, फेरि यहाँ डी पोइन्टमा आउनुभयो भने 40 भयो भने यो डी पोइन्टभरि नै के भइरहन्छ? 40 भइरहन्छ। सी पोइन्टसम्म नै के भइरहन्छ? 20 भइरहन्छ। हो, उसले क्वेसनले भनेको, डेफिनेसनले भनेको पनि त्यही हो, pressure intensity with respect to depth चाहिँ चेन्ज हुन्छ। यहाँ हेर्नु त, फर्स्टमै के भनेको छ? The pressure intensity changes in vertical direction only। Vertical डिरेक्सनमा मात्र प्रेसर इन्टेन्सिटी चेन्ज हुन्छ, होरिजेन्टल डिरेक्सनमा हुँदैन। कतिले चेन्ज हुन्छ त? The rate of change of pressure intensity in vertical direction dP by dz is equal to unit weight of fluid or specific weight of fluid भन्न मिल्छ है। यसरी भर्टिकल डिरेक्सनमा चाहिँ प्रेसर चाहिँ युनिट वेट अफ फ्लुइडसँग बराबर हुन्छ भनेको। यो अब प्रुभ गर्नतिर हामी नलागौँ, हामीले चाहिँ हाइड्रोस्ट्याटिक प्रेसरले भनेको कुरा चाहिँ त्यही भयो, तल माथि प्रेसर गर्ने बेला चेन्ज हुन्छ, अरू होरिजेन्टल डिरेक्सनमा हुँदैन भनेको त्यति त हो।
अहिले एकछिन स्क्रिन देखाइदिनु न सर, स्क्रिनसट निकाल्छु। अलि माथि सर।
अझै माथि?
एकछिन तल, अलिभन्दा तल। हो, ठिक छ सर। भयो सर।
ल त्यसो भए एउटा क्वेसन गरौँ है त, एउटा क्वेसन तपाईँहरूलाई।
The pressure intensity on level surface is same at all point. Maximum at center. Maximum at edge. डीमा none of above. अब भन्नुहोस् त। के होला प्रेसर इन्टेन्सिटी लेभल सर्फेसमा?
Maximum at center.
हो र? ल हेर्नु त, यो लेभल सर्फेस भनेको यो लेभल सर्फेस हो नि त भाइ, यो जस्तै दुईटा छ, जस्तै यो पोइन्टमा, यो पोइन्टमा, यो पोइन्टमा, जस्तै पिए, पिबी, पिसी र यो। ल भन्नु त, कुन लेभल सर्फेस हो 1 र 2मा? कुन लेभल सर्फेस हो? टू वाला चाहिँ लेभल सर्फेस, यसलाई लेभल सर्फेस भन्छ। सेम आरएल भन्छौँ नि हामी, होइन? हो कि होइन? सेम लेभल हुनु पऱ्यो नि, यहाँनिर पनि त्यही लेभल, यहाँनिर पनि त्यही। यो चाहिँ अन्डुलेसन भयो। जस्तै यहाँनिर प्रेसर एउटा होला, यहाँनिर एउटा होला, किनकि डेप्थ फरक हुने बेला के हुन्छ त? प्रेसर फरक भइहाल्छ। हो यो डेप्थ फरक छ नि त, यहाँ एच फरक हुने बेला प्रेसर फरक भइहाल्छ। यो त लेभल सर्फेस भनेको यसलाई लेभल सर्फेस भन्छ। लेभल सर्फेस भनेको यो लेभल सर्फेस हेर्नु त, पिए, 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 यो जुन ठाउँमा पनि प्रेसर नापे पनि सही छ भने यो के हुने हो त? लेभल सर्फेस सही नै हुने हो नि। बीले भने म्याक्सिमम एट सेन्टर, सेन्टरमा म्याक्सिमम हुन्छ भन्यो, म्याक्सिमम एजमा हुन्छ भने यो दुईवटा पोइन्टमा म्याक्सिमम हुन्छ, नन भन्यो। एले के भन्यो? Same at all point. Level सर्फेसमा के हुने हो त? होरिजेन्टल डिरेक्सनमा प्रेसर इन्टेन्सिटी चेन्ज हुन्छ त? हुँदैन नि। प्रेसर इन्टेन्सिटी त भर्टिकल डिरेक्सनमा मात्र चेन्ज हुने हो नि त, होइन र? हो, तपाईँले सर्भेमा पढ्नुहुन्छ नि, लेभल सर्फेस भनेर भनेको straight horizontal line is level. बुझ्नुभयो? ल आजलाई यति नै गरौँ, स्क्रिनसट लिने हो। ल छैन भने ल यति नै गरेँ है त मैले। हस्, thank you.
एकचोटि।
हजुर।
यो एक नम्बरको एमसिक्यू माथिको।
एक नम्बरको यो।
भयो।
ल हस्, thank you है। केही छ भने सोध्न सक्नुहुन्छ।
सर, ठिक छ सर।
ल हस् हस् हस्, thank you.